Hello everyone, welcome back to my another video. अनि म आज पनि केही हदसम्म यो भिडियोमा भोइस ओभरै गर्नेछु र यो भिडियो चाहिँ हाम्रो लिटल फ्लावर्स को एसईई ब्याच 2082 को स्टुडेन्टहरूसँग बिताएको एजुकेसनल टुरका केही हाँसो, सिकाइ, सम्झना र सम्बन्धहरूको सुन्दर सङ्गमसँग रिलेटेड रहेको छ। र हाम्रो यात्रा चाहिँ इटहरीबाट सुरु भएको हो। हाम्रो यात्रा इटहरीदेखि पोखरासम्म, पोखराको मनमोहक दृश्यहरूसम्म पुग्दा हरेक क्षणले एउटा नयाँ अनुभूति दिलाएको थियो। यसरी हामी रमाउँदै कार्तिक 8 गते पोखरा पुग्यो र त्यसको भोलिपल्ट पहिलो दिन विन्ध्यवासिनी मन्दिरमा दर्शन गर्दै आत्मिक शान्तिको अनुभव गऱ्यौँ हामी सबैजनाले। त्यसपछि हामी महेन्द्र गुफातर्फ लाग्यौँ। महेन्द्र गुफामा हामीले प्रकृतिको अद्भुत कला देख्यौँ।
ल कस्तो भइरहेछ त हौ?
यहाँ हजुरहरूले पनि हेर्न सक्नुहुनेछ हामी कसरी र के गरेर यो गुफाबाट चाहिँ बाहिर निस्कियौँ भनेर हजुरहरूले पनि देख्न सक्नुहुनेछ।
यता के भन्छ मन्दिरहरू पनि छ ल। तातो हुन्छ भित्र त। आम ल बिस्तारै मलाई फलो गर्दै आउने। थाहा छ हजुर।
माथि टाउको पनि हेर्दैन है केटा ठोकेर।
ल आउनु बिस्तारै। अब यो मोबाइल चाहिँ
म जान्छु, म ट्राई गर्छु न, फेरि गइहाल्छु।
पापी हो कि धर्मती हो?
धर्म के हो म्याम? धर्म के हो?
ल छिटो छिटो छिटो। यस रौसप निक्लिँदै हुनुहुन्छ। ल जानुस्। अब को हो? शिव हो? यता हेर्नु न, चिनिँदैन। ल म चाहिँ यहाँ सबैको भिडियो बनाउँदै। अनि हाम्रो को हो?
अनुभव
अनुभवले कस्तो अनुभव लिइराख्नु भएको छ त यहाँ?
एकदमै राम्रो।
गुड। बिस्तारै बिस्तारै हात दिनुपर्छ। मलाई तानेर झार्ला जस्तो छ। बिस्तारै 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 है, हात दिनुहोस् हात। कहाँ चाहिँ हात दिनुहोस् त।
मोटो मान्छे मात्रै
ओहो
मोटो मान्छे नछिर्ने हो क्या।
आउनु न छिटो, यहाँ दिनु, हात दिनु त। ल पापी रहेछ क्या, टाउको ठोकियो त। अर्जुन
छिरे त सजिलै छिरेको
ऊ टाउको ठोकिन्छ।
म मान्छे राम्रो छु।
यहाँ नानी हात दिनु त, यहाँ हात दिनु, यहाँ हात यहाँ दिनु ल। बिस्तारै बिस्तारै। Okay good. Lakshmi हात दिने, हात दिने, अर्को हात। आमामामा प्रज्वल त सक्नुहुन्छ जस्तो छ हौ।
म पो सक्दिनँ कि हो।
स्टोरी को हो?
भिडियो बन्दैछ नि
बिस्तारै, हजुर हजुर, ल जानु जानु बिस्तारै। दिव्य सरलाई पनि तान्नु पर्ने हो।
होइन, नतान्ने प्रयासै गर्न खोजेको,
सर यहाँ हात यहाँ दिनु, हात दिनु न।
अड्किने पो रहेछ त अनि। होइन होइन,
ल तपाईँहरूलाई वेट गरेको कति।
ल यो धर्मद्वार हो। जो जो मान्छे धर्मती छन् तिनीहरूले कहीँ नछोइकन यसरी निस्किन्छन् अरे। म चाहिँ धर्मती छु कि छुइनँ?
एकछिन एकछिन सीमाङ्कन एकछिन उता टेक्ने ठाउँ दिने ल। आमा मामा ल सीमाङ्कन आउनु सक्नुहुन्छ? त्यहाँ टेक्ने अनि हात दिने यहाँ, हात दिने यहाँ।
भइसक्यो। कहाँ छ? जनक नगर।
जनक एकछिन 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 वेट गर्ने। ल सक्नुहुन्छ?
म त अटे।
यता हेर्ने है फेस पनि। म माथि पुगेर आइसकेँ। ए छिटो आउनु छिटो। अब ए टाउको ठोकिन्छ नि विपन ऊ भन्दै। नानी नानी एकछिन ल यहाँ।
ए रोउन बिस्तारै, तेरो माया लाग्यो मलाई।
नानी नानी यो लगेर जानु ल नानी।
रोउन
उपमा यस्तो गर्ने, उहाँ टेक्ने एउटा खुट्टा होइन, अनि एउटा खुट्टा उता टेक्ने, अनि मलाई हात दिने त।
कसरी हुन्छ हौ मिस?
टेकेपछि हुन्छ के?
अब फोहोर त हुन्छ।
उता एउटा खुट्टा उता टेक्ने, उता ल हात दिने। फर्किनु हुँदैन।
यसरी हामी महेन्द्र गुफाबाट निस्किएर चमेरा गुफातर्फ लाग्यौँ र त्यहाँको क्लिपहरू चाहिँ लिन भ्याइएन।
उपमा।
त्यस सँगसँगै हामी गोर्खा मेमोरियलमा पुग्यौँ। गोर्खा मेमोरियलमा पुग्दाखेरि त्यहाँको इतिहासका वीरहरूलाई सम्झ्यौँ। त्यहाँ केही कुराहरू चाहिँ त्यहाँका मान्छे प्लस हाम्रो सोसल टिचरले स्टुडेन्टहरूलाई केही कुराहरू इन्फर्म गर्नुभयो। त्यसपछि हामी सेती नदीतिर लाग्यौँ, त्यहाँको खोजमा पुग्यौँ जहाँ प्रकृतिको शक्ति र सौन्दर्यको अद्भुत सङ्गम देख्न पाइयो। अविरल बगिरहेको सेतीको जलधाराको यात्रा झन् रोचक बनायो। त्यहाँको चिसोपन होइन, त्यसले एकदमै त्यो चिसोपनले चाहिँ खुट्टाबाट एकैचोटि डाइरेक्ट मुटुमा कनेक्ट भएको भनौँ न होइन, एकदमै त्यहाँको यात्रा एकदमै रोचक थियो झन्। त्यसपछि हाम्रो लन्च थियो। आफ्टर लन्च फेरि हामी डेभिस फलतिर लाग्यौँ र डेभिस फल्सको नेपाली नाम रहेको छ पताले छाँगो। यसलाई पताले छाँगो भन्नुको कारण के हो भन्दाखेरि यो झरना चाहिँ जमिनमा खसेर सिधै भूमिगत सुरुङ हुँदै बहन्छ, जसले गर्दा झरना जमिनभित्रै हराएको जस्तो देखिने भएकोले पताले छाँगो भनेर भनिन्छ। र अर्को चाहिँ इतिहास अनुसार चाहिँ डेभिस फल जुन चाहिँ टुरिस्ट लेडी देवी र डेभिड नाम गरेको महिला चाहिँ फेवातालमा नुहाउँदै गर्दा पानीको बहावमा बगेकी भनेर सुन्नमा आएको छ। त्यही अनुसारले चाहिँ यसको ठाउँ, यो झरनाको नाम, झरनालाई चाहिँ डेभिस फल भन्न थालियो भन्ने पनि सुनिएको छ। अब के कस्तो सत्यता छ त्यो त अब उहाँहरूलाई नै थाहा हुन्छ। अब हामी त एज अ टुरिस्ट, हामीले है इन्टरनल टुरिस्ट, हामीले जे सुनियो त्यही त भन्ने हो। त्यसपछि हामी यो छाँगो अथवा झरनाको बहावलाई स्मरण गर्न हामी गुप्तेश्वर गुफातर्फ लाग्यौँ।
वा कस्तो दामी हावा आइरहेछ।
त्यहाँको रहस्यमय कस्तो रहेछ भनेर हामी एकछिन भए पनि हराउनतर्फ लाग्यौँ।
कस्तो कस्तो फिल भइरहेछ यहाँभित्र? ल ल खोइ अरूहरू खोइ कस्तो बोलेको सुप सुप। हामी यहाँ अहिले कहाँ छौँ? गुप्तेश्वर। हजुर
गुफापछि चाहिँ हाम्रो टोली आइएमएमतर्फ लाग्यो। IMM that means international mountain म्युजियमतर्फ लाग्यो, जहाँ हिमाल, पर्वतारोहण र मानव साहसको कथाहरू पाइन्छ र त्यसबारेमा जान्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ मेरो यो चिल्लर्स त के भन्नु, यो कट्टा चटका पटकाहरू। म्युजियमबाट धेरै कुरा सिकिसकेपछि रियल माउन्टेन चढ्न नसके पनि, नपाए पनि एउटा यो माउन्टेनको एउटा सेप बनाइदिनु भएको रहेछ।
1 2 3 स्टार्ट।
त्यसमा एक्सपिरियन्स लिँदै हुनुहुन्छ हाम्रो स्कुलको टिचर्स प्लस हाम्रो स्टुडेन्ट्सहरू।
बिस्तारै बिस्तारै बिस्तारै। ओहो सुशील सर अड्किनु भयो त।
यो एक्टिभिटी सकेपछि फोटो सेसन भयो। आफ्टर फोटो सेसन हामी चाहिँ कता लाग्यौँ भन्दाखेरि फेवाताल, ताल बाराही मन्दिरतिर लाग्यौँ।
ए जेसन खोइ त हो, ए तेरेका खोइ को चाहिँ लुकेको पछाडि? पछाडि त लुकेको लुकेकै कोही चाहिँ यतापट्टि पनि। ल भिडियो खोइ हाम्रो त कसैले भिडियो पनि बनाइदिनु हुन्न।
अर्को दिन बिहानै मनोकामना मन्दिरको दर्शन गर्न केबल कार चढ्नुपर्ने हुन्छ। त्यही भएर हामी टिकटको लागि चाहिँ म अनि मेरो पछाडि चारजना हामी चाहिँ लाइन, अब के गर्नु, यस्तो गर्न त राम्रो होइन, त्यही पनि अब के गर्नु है, जमानै यस्तै छ।
हामी मर्निङ वाक गएको होइन है, हामी यतिजना चाहिँ हामी के गर्नु गएको थाहा छ नि,
त्यही भएर हामी चाहिँ लाइन रोक्नको लागि, रोक्न that means हामी आफ्नो ठाउँ होइन को लागि चाहिँ हामी कुद्दैछौँ।
त्योभन्दा मेन हामी लाइन रोक्न गएको होइन। हाम्रो आधी साथीहरू चाहिँ बसबाट पनि ओर्लिनु भएको छैन।
यो भिडियो हेरिरहँदाखेरि मलाई क्वेसन आउन सक्छ, तपाईँ चाहिँ बोइजसँग किन धेरै भन्ने क्वेसन आउन सक्छ, तर let me clear about this. हामी चाहिँ जम्मा 3जना टिचरहरू गएको थियौँ, 2जना सर प्लसमा 1जना। अनि मेरो मनोकामना पोखरा चाहिँ फर्स्ट टाइम मात्रै नभएर 4-5 टाइम्स भइसक्यो। अनि त्यही भएर पनि अनि प्लस हाम्रो चाहिँ यस्तो हुन्छ कि 3जना टिचरमा चाहिँ फर्स्टमा एकजना टिचर जाने, अनि स्टुडेन्टहरूको बिचमा एकजना प्लस लास्टमा एकजना हुन्छ, त्यस्तो हुन्छ। अनि प्लस अब जेन्ट्सहरूसँग चाहिँ म लेडिज किन, लेडिज टिचर किन भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति हुन्छ नि यताउता चकचकहरू नगर्नुहोस्, अलिकति डर हुन्छ भन्ने हिसाबले चाहिँ यसरी हामीले प्लान गरेका थियौँ। त्यही एकर्डिङ टु our plan हामीले त्यही फलो गरिरहेछौँ।
यो त सिधै यस्तो माथि गयो।
कस्तो कसले बनाएको?
त्यहाँ चाहिँ उत्रिने हो हमें, त्यहाँ चाहिँ उत्रिने।
हजुर अलि माथि त्यही आउँदा
केही भइ नै हाल्छ कि।
भिडियो बनाइसकिस् भनेले त हो, यहाँ मुनि क्या खतरा देखिरहेछ।
ओहो,
लिएन भिडियो बनाइसकिस् भने
अर्को पालि आइफोन किन्नु पर्ने क्या अब।
लि।
ए के रुख
ओए यो
कुन चाहिँ रुख हो यो? यो सल्लाह हौ।
यस्तो सिन्का जस्तो पत्ता हो।
यसको यसको यो यसको होइन धुप बन्छ क्या, धुप मतलब त्यो यत्तिकै हाल्छ नि कोइलामा।
ए कति नजिक रहेछ यो रुख त।
अब यही हो,
यसकै हो।
अब एउटा डाँडा छ
अझै छ अगाडि जाने त तार त छ। नेपालको सबैभन्दा लामो केबल कारको यही हो होइन म्याम? आइपुग्यो।
अनि कोही मन्दिर चाहिँ अझै हिँड्नुपर्ने।
हामी अब पुग्यौँ होइन त?
हो म्याम।
हेलो छिमेकी, रोशन कान कस्तो कति?
हामी मनोकामनामा दर्शन गरिसकेपछि एउटा फोटो लियौँ। फोटो आफ्टर फोटो हामीले खाना पनि काले दाई भन्ने होटलमा खाएर हामी फेरि फर्क्यौँ। अनि हामी फर्कँदा चाहिँ जाँदाको भन्दा अलिक बढी रमाइलो भयो, प्लस हामीसँग दुईजना पनि थपिनु भयो। हामी चाहिँ अगाडि गएर, म चाहिँ अगाडि गएर भनौँ न, म अनि मेरो टोली चाहिँ अगाडि गएर अरू मान्छेहरू अरू स्टुडेन्टहरू अगाडि जानुभएको छ छैन भनेर हेर्नु पर्ने थियो। त्यही भएर अलिक छिटो छिटो खाना खाएर हामी चाहिँ फर्कियौँ गीत गाउँदै।
के छ के छ सुर तिमीलाई मागौला, मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला।
आफ्टर मनोकामना टेम्पल हाम्रो डेस्टिनेसन रहेको थियो चितवनको जङ्गल सफारी। एनी how any cost हामीले त्यहाँ पुगेर जङ्गल सफारी गर्नु नै पर्ने थियो। त्यही भएर छिटो छिटो गएर पनि अब स्टुडेन्टहरू के कति जम्मा हुनुभएको छ त्यो सबै काउन्ट गरेर हामी चितवन लाग्यौँ र पनि हामी जङ्गल सफारीको लागि रेडी भइसकेका थियौँ। हामी चाहिँ जङ्गल सफारीको लागि एकदमै एक्साइटेड थियौँ, अरूभन्दा म बढी एक्साइटेड छु के यो भिडियोमा चाहिँ होइन। सधैँ बसमा हिँड्दा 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 वाक्क लागिसकेको थियो, अलिकति भए पनि फ्री होइन, फ्री भयो। कस्तो बसमा त कस्तो कसेको बाँधेको जस्तो हुन्थ्यो क्या मलाई चाहिँ। अनि त्यही भएर अलिकति फ्रिली भएर एकदम इन्जोय गरिरहेको छु मैले। प्लस मेरो स्टुडेन्टहरूलाई पनि कराउनुहोस् न भनेर भनिरहेको छु क्या।
लास्ट घर त देखिँदैन यार। जुम गर्छ जुम।
सम्पत्ति कमाइछ नि सुन चाँदीले तिमीलाई भरौला। सुन चाँदी चाहिँदैन, सम्पत्तिले आइँदैन, माया गर्छौ कि नै भन न। वारी जमुना, वारी जमुना, जमुनाको प्रेतमा मनकामना। फुलपाती भागेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर, सुन्दरी मायाको मनकामना। के छ के छ सुन, के छ के छ सुन, तिमीलाई भागौला। मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। कान्छी हे कान्छी, कान्छी त बोल न, मनको कुरा खोल न, बादल गन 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 काउलाई तिमी मुरली जस्तै नाच न। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। तारामा आउँछौ हजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। दाजु तिमीले मोहनी लगायौ, मोहनी लगायौ, छिनको छिनमा लै लै सम्झनै भुलायौ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार।
हामीले यो जङ्गल सफारी गर्दा यति रमाइलो गऱ्यौँ, यति रमाइलो गऱ्यौँ। जब जङ्गल छिर्यौँ त्यसपछि हामीले त देख्नुपर्ने नि त एनिमल्सहरू, तर हामीले एउटा केही नि देखेनौँ भन्नु त नहुने, एउटा डियर बाहेक अरू केही देखेन कि। अनि भित्र छिरिसकेपछि हामीले यहाँ मयुर पनि देखियो, मात्र मयुर र हरिण, त्यहाँदेखि त अरू त केही देखिएन कि, एकदम ब्याड लक थियो। त्यसपछि हामी रिटर्न ब्याक भएर हामी थारू कल्चरल हाउस सोको लागि लाग्यौँ। पुगी पनि सक्यो र हाम्रो सो चाहिँ स्टार्ट हुन केही बेर मात्रै बाँकी थियो।
Hello everyone. Namaste. Namaste and good evening, respected ladies and gentlemen. Welcome to our Sauraha Tharu Culture House. It's me, Smriti Chaudhary.
Cultural show that means हरेक डान्स, हरेक मुभ्समा, हरेक म्युजिकमा चाहिँ के हुन्छ, एउटा न एउटा मिनिङ हुन्छ। र त्यस्तै गरी यहाँ उहाँहरूको पर्फर्मेन्समा पनि एभ्री पर्फर्मेन्समा के थियो, मिनिङहरू थियो है। त्यो बुझ्नको लागि हजुरले त्यहीँ पुग्नुपर्ने हुन्छ, सो हेर्नुपर्ने हुन्छ है त।
यो सोको सबैभन्दा बेस्ट पार्ट मलाई के लागेको भने हामी अडियन्सले पनि उहाँहरू सँगसँगै जोइन गरेर नाच्न पाउने थियो क्या लास्ट पर्फर्मेन्समा चाहिँ। यो कुरा चाहिँ मैले 2080 एसई ब्याचलाई लग्दाखेरि थाहा पाएको थिएँ। त्यही भएर मैले यो टाइममा चाहिँ एकदम मैले माइन्डसेट गरेको थिएँ होइन, जसरी भए पनि म जान्छु। पहिला पनि म गएको थिएँ, मेरो स्टुडेन्ट्सहरूसँगै नै अगाडि स्टेजमा गएको थिएँ, तर यो टाइममा चाहिँ कोही पनि अगाडि जानुभएको थिएन क्या। कतिलाई रिक्वेस्ट गर्दा पनि कोही उठ्नु भएको थिएन। त्यही भएर म अगाडि गएँ। त्यसपछि म सँगसँगै सरहरू पनि आउनुभयो। त्यसपछि त त्यहाँको अडियन्स प्लस हाम्रो स्टुडेन्ट्सहरू यति मजाले रमाइलो गर्नुभयो नि, वाह कुरै छोडिदिउँ कि। यहाँको सोको मजा लिइसकेपछि बाटोमा फर्किने क्रममा बाटोमा यस्तो धमाकेदार पर्फर्मेन्स थियो नि, जहाँ चाहिँ म लगायत मेरो टिम हामी नझुमिकन जानै सकेनौँ कि। चितवनमा चाहिँ लास्ट नाइट थियो हाम्रो एजुकेसनल टुरको। 2 नाइट्स हामीले पोखरामा स्टे गऱ्यौँ अनि चितवन चाहिँ लास्ट थियो, त्यही भएर हामीले त्यहाँ चाहिँ छुट्टै खालको प्रोग्राम अर्गनाइज गऱ्यौँ, जुन प्रोग्राममा चाहिँ हामीले एड गरेको थियौँ डान्स प्लस बार्बिक्यू। अनि हाम्रो स्टुडेन्टहरूले चाहिँ एकदमै नाचेर एकदमै रमाइलो गर्नुभयो। कतिपय स्टुडेन्टहरू चाहिँ थकाइले थकित हुनुभएको थियो। बसमा ट्राभल गर्दा गर्दा जो पनि अब जसलाई पनि थकाइ लागिहाल्छ, इभन मी अल्सो। त्यही पनि अब बिङ टिचर के गर्नु गाह्रो छ हो। त्यही पनि म उहाँहरूसँग एकछिन झुमेँ है। त्यसपछि बार्बिक्यूको लागि सबै रेडी भइसकेको थियो। अनि बोइजहरू डान्स गर्नलाई उहाँहरू पनि एकदम रेडी हुनुहुन्थ्यो। बोइज गर्ल्स छुट्टा छुट्टै, किनकि एउटै ठाउँमा अटिँदैन थियो। प्लस अब हुन्छ नि अब टिनेज स्टुडेन्टहरू अब नाच्दा यताउता ठोकिने सम्भावना धेरै हुन्छ भनेर चाहिँ छुट्टा छुट्टै गरायौँ। अनि बार्बिक्यूको लागि सबै सामानहरू रेडी भएको हुनाले चाहिँ म चाहिँ यता पोल्नेतिर लागेँ। म सँगसँगै दिपेश सर पनि अनि साथमा हाम्रो रेस्पेक्टेड कोअर्डिनेटर सर पनि हुनुहुन्थ्यो। हामी चाहिँ यता रेडी भयौँ।
ਕੇ ਜਿਵੇਂ ਮੈਂ single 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 single, ਫਿਰ ਮੈਂ ਵੀ ਸਿੰਗਲ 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 ਕਰਾਂ ਤੈਨੂੰ ਗੋਦੀ ਬਿਠਾ ਕੇ ਗੁੱਦ ਗੁੱਦੀਆ ਟਿੰਗਲ ਟਿੰਗਲ ਟਿੰਗਲ। Let me single single please, ਜਦ ਮੈਨੂੰ ਕਰਦੀ ਟੀਜ਼, ਸੀਨੇ ਵਿੱਚ ਮੱਚਦੀ ਚੀਜ਼। I'm from Punjab police. Freeze! Put your hands up and freeze. Put your hands up and freeze. Put your hands up and freeze. I'm from Punjab police.
ए केटा हो कस्तो भइरहेछ? केटा हो कस्तो भइरहेछ? ए ए ए ए आ ओ ए।
यसरी हाम्रो चितवनको नाइट चाहिँ सकियो। यो दिन चाहिँ एजुकेसनल टुरको फोर्थ डे यानि कि अन्तिम दिन रहेको थियो। त्यो दिनमा चाहिँ हामी चाहिँ हेटौडामा रहेको शहीद स्मृति पार्क पुग्यौँ, जहाँ देशका वीर सपुतहरूलाई श्रद्धा अर्पण गर्दै हामीले गर्नुपर्ने देशप्रेम, त्याग र जिम्मेवारीको अर्थ महसुस गऱ्यौँ। हामी विद्यार्थीहरू सँगसँगै हामीले पनि गऱ्यौँ त्यहाँ। त्यसपछि जहाँ पनि गयो फोटो सेसन त भइहाल्छ, फोटो सेसन भयो हल्का घुमेर त्यहाँको कुराहरूलाई उहाँहरूले अध्ययन गर्नुभयो है, आफैले अध्ययन गर्नुभयो। प्लस हामीसँग हाम्रो कोअर्डिनेटर सर हुनुहुन्थ्यो, उहाँ सोसल टिचर पनि हो, अनि उहाँले उहाँहरूलाई गाइड गर्नुभयो है, नयाँ नयाँ कुराहरू इन्फर्म गर्नुभयो। त्यसपछि हामी फर्क्यौँ। फर्कने क्रममा है बसमा यति धेरै रमाइलो भयो है, उहाँहरूको त्यो हाँसो, उहाँहरूको त्यो रमाइलो डान्स हुन्छ नि, हरेक एक्टिभिटिजले मलाई मेरो स्कुल डेजहरूलाई रिकल गरिदिइरहेको थियो क्या। अनि म त्यो स्कुल डेज सम्झेँ है, अनि प्लस मेरो ब्याचलर अनि म टुर जाँदाखेरि अनि हाम्रो स्कुल डेजमा पिकनिक जाँदाखेरि फर्किँदाखेरिको त्यो हुन्छ नि त्यो मेमोरिजहरू एकदम रिकल भइरहेको थियो क्या। अनि मनमा नै मैले सोचेँ है, उहाँहरूमा थोरै बहुत उदासीपन पनि होला, कहीँ कतै होला, किनकि हरेक हुन्छ नि सम्बन्धमा उदासीपन थोरै भए पनि हुन्छ छुट्ने बेलामा। अब उहाँहरू भनेको एसी ब्याच 2082 हो होइन, अब कोही पो सँगै कलेज पढ्नुहुन्छ तर सबैजना एउटै कलेज जोइन गर्नुहुन्छ भन्ने हुँदैन नि त। अनि मैले त्यही सम्झिरहेको थिएँ, किनकि मैले पनि त्यो यो एज यो समय पार गरेर आएको हो होइन। हामीले पनि हुन्छ नि सँगै कलेज पढ्ने भन्दाखेरि लास्टमा म एक्लै भएको थिएँ क्या, म बनेपा गएको थिएँ। अनि म त्यो सम्झेँ होइन, उहाँहरूको त्यो इन्जोय गरिराख्नु भएको देखेर म आफै पनि हराइरहेको थिएँ। तर फेरि कस्तो हुन्छ नि त्यो अब गाडी हुन्छ नि पुग्न लाग्यो त इटरी आइपुग्न लाग्दाखेरि मनमा कस्तो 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 हुन्छ नि अलिक छुट्टै किसिमको नमिठोपनहरू पनि आइरहेको थियो क्या। अनि त्यही भएर मैले मेरो स्टुडेन्टहरूलाई चाहिँ एउटा भिडियो बनाउनुपर्छ ल यस्तो मेमोरिजको लागि भनेर जाँदाखेरि भनेको थिएँ। अनि त्यही भिडियो हामीले फेरि बनाएर हामीले यो हाम्रो एजुकेसनल टुर चाहिँ यसरी समापन गऱ्यौँ।